अनि टिकाराम दाइ, खुइली घर आइ त?
आइदिए, राति आइथी, त्यो पनि चाँडो साह्रो भिट्टो भएर छायासँग झगडा पऱ्यो भन्थी, घाउै घाउ बनाएर आइथी।
त्यो खुइली साह्रै बिग्री के दाइ, अब बिहे गरेर पठाइदिनुहोस्।
अब बिहे गरेर त पठाउनु हुन्थ्यो नि, कसले लान्छ र त्यसलाई? फेरि लगिहाल्यो भने पनि 2 दिन टिक्दिनँ, के गर्नु? जे पारे पर्छ गर्न बहिनी, मलाई त त्यो भटभटीसँगै बिहा गराइदिउँ कि जस्तो पो लागिरहेछ त।
खुइलीकै कारणले त्यो भटभटेले गाउँ छोडेर गायब भयो, खोइ के खुइलीलाई बिहे गर्ला र? मेन कुरा त त्यो भटभटे अब कहिले पनि गाउँ फर्केर आउला जस्तो छैन।
त्यो भटभटेलाई जसरी भए पनि खोजेर गाउँमा ल्याउँछु। भटभटेलाई खोज्नको लागि भनेर तपाईँहरूलाई आइडीलाई मैले यहीँ बोलाएको छु।
ए, टिकाराम साहब पनि यतै पो हुनुहुँदो रहेछ त।
यतै छु नि।
करुणाजी, मेरो गालबन्दी मिज्यूलाई पखाला लागेर गालबन्दी मिज्यू शिथिल हुनुभएको छ। लौ न, जीवन जल छ भने दिनुहोस् न।